के प्रचण्ड फेरि सत्तामा फर्किन लागेका हुन्? प्रचण्डले देउबालाई रिझाउन सक्लान्? अहिलेको गठबन्धन नेपाली कांग्रेस र नेकपा एमालेको यो गठबन्धन कति टाढासम्म जाला? राजनीति संयोगको यात्रा हो यसै भन्न सकिन्न। कहिलेकाहीँ घटनाक्रम हेर्दा लाग्छ राजनीति कसैको गन्तव्य होइन, यो त संयोगको यात्रा हो। अनि डडेलधुरा र नेपाली राजनीतिमा पछिल्लो समय अहिले यस्तै एउटा अनौठो नोट बनेको छ। 2080 साल मङ्सिर 15 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली डडेलधुरा पुगे र त्यहाँबाट नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबालाई फोन गरे। 7 महिनापछि ठिक त्यही ठाउँ डडेलधुराबाट र ठिक त्यही पात्र शेरबहादुर देउबालाई फोन आउँछ, तर फोन गर्ने पात्र भने फरक थिए। यसपटक फोन प्रचण्डले गरेका थिए। दिन पनि उस्तै मिल्यो, शुक्रबारको दिन। के यो केवल संयोग मात्रै हो त कि पछाडिबाट अगाडि आउन लागेको सत्ता समीकरणको संकेत? के यी फोन संवादहरूले देशको नेतृत्व फेरि बदल्न सक्छ? अनि मुख्य कुरा चाहिँ के कांग्रेस माओवादी गठबन्धन फेरि पुनर्जीवित हुँदैछ त? आउनुहोस्, आजको हट न्युज एक्सप्रेसको यात्रामा यिनै विषयलाई गहिरोसँग बुझ्ने प्रयास गरौँ। ओलीको फोन, प्रचण्डको प्रतिकृति, सत्ता समीकरणको सम्भावना र कांग्रेसको रणनीति, अनि अन्त्यमा हामी सरकार परिवर्तनको घन्टी बज्न लागेको त होइन, यो विषयमा पनि चर्चा गर्नेछौँ। 2079 सालको आम निर्वाचनपछि नेपाली कांग्रेस प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बन्यो, तर प्रधानमन्त्री बन्ने मौका कांग्रेसले गुमायो। प्रचण्ड, जसको पार्टी तेस्रो स्थानमा थियो, उसले ओलीसँग सहकार्य गर्दै प्रधानमन्त्रीको पद सम्हाले, तर त्यो सहकार्य 2 महिना मात्रै टिक्यो। त्यसपछि कांग्रेसले फेरि समर्थन दियो प्रचण्डलाई र सत्ता फेरि पल्टियो। कांग्रेस र माओवादी बीचको यो सम्बन्ध कहिले सहकार्य, कहिले सङ्घर्ष र सधैँ तरल रह्यो। तर राजनीति ठूलो दल भएर मात्र चल्दैन, सही समय र सही समीकरण हुन जरुरी हुन्छ। अनि अहिले त्यो समीकरण फेरि कोरिँदैछ। फोनको कूटनीति संयोग हो कि रणनीति? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2080 साल मङ्सिर 15 गते मेची महाकाली यात्राको क्रममा डडेलधुरा पुगे र त्यहीँबाट उनले देउबालाई फोन गरे शिष्टाचारको नाममा। 7 महिनापछि प्रचण्ड जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जागरण अभियान लिएर डडेलधुरा पुगेका छन्। उनले पनि देउबालाई फोन गरे र आफूले फोन गरेको कुरा पत्रकार सम्मेलनमै खुलासा गरे। यो अब शेरबहादुर देउबाजीको जिल्ला भनेर पनि चिनिन्छ। देउबाजीसँग सम्पर्क पनि भयो र उहाँले मेरो जिल्लामा स्वागत छ भन्नुभयो भनेर प्रचण्डले पत्रकारहरूलाई भने। दुवै नेताको शैली उस्तै, स्थान उस्तै र समय पनि उस्तै। यस्तो संयोग एकपटक मात्र भए संयोग मान्न सकिन्थ्यो, तर दुई दुई पटक यस्तो हुँदा यसले सन्देश दिएको मान्न सकिन्छ। के कांग्रेस एमालेको गठबन्धनमा दरार आउन लागेको हो? एमाले कांग्रेस बीच सत्ता सहकार्य भएको झण्डै एक वर्ष पुग्न लाग्यो। सहमति अनुसार अबको 14 महिनापछि कांग्रेसले प्रधानमन्त्रीको कुर्सी पाउने भनिएको छ, तर हालैका केही संकेतहरूले कांग्रेस सन्तुष्ट छैन भन्ने देखिन्छ। बजेट निर्माण, कानुन प्रस्ताव, विदेशी नीतिमा पनि कांग्रेस असहमत छ। देउबा र ओलीबीच असमझदारी बढ्दै गएको चर्चा छ। अर्कातिर माओवादी नेताहरू खुल्लम खुल्ला भन्दैछन् अहिलेको गठबन्धन आफै ढल्छ। कांग्रेस पनि समयअनुसार पावर ट्रान्सफर नहुन सक्छ कि भन्ने डरमा बाँचिरहेको छ। यदि ओलीले देउबालाई समयमै सत्ता सुम्पिन तयार भएनन् भने कांग्रेसले वैकल्पिक शक्ति खोज्नेछ अनि त्यो शक्ति फेरि प्रचण्ड हुन सक्छन्। कांग्रेस र माओवादीको पुनर्गठनको सम्भावना कति छ त, यो पनि चर्चा गरौँ। प्रचण्ड र देउबा बीचको व्यक्तिगत सम्बन्ध तुलनात्मक रूपमा सहज छ। विगतमा सहकार्य भइसकेको छ, अनुभव छ, समझदारी छ। कांग्रेसले प्रचण्डलाई समर्थन गरेर प्रधानमन्त्री बनाइसकेको पनि छ। अहिलेको परिस्थिति हेर्दा माओवादी प्रतिपक्षमा र कांग्रेस सत्तामा भए पनि नेतृत्वमा छैन। यसै कारण दुवैलाई फाइदा हुने समीकरण फेरि बन्न सक्छ। यदि त्यो बनेको खण्डमा कांग्रेसलाई सत्ताको नेतृत्व प्राप्त हुन्छ, माओवादीलाई पुनः सत्ता साझेदारीको अवसर हुन सक्छ। यो संयोग होइन, संकेत हुन सक्छ सत्ता परिवर्तनको। एउटै जिल्ला डडेलधुरा, एउटै पात्र देउबा, एउटै शैली टेलिफोन संवाद, एउटै परिस्थिति प्रतिपक्षी दलका नेता र दिन पनि एउटै शुक्रबार। यी त भए पाँचवटा ठूला समानताहरू। यी संयोग मान्न सकिन्छ।
इतिहास नदोहोरिन सक्छ। तर नेपालमा इतिहासले गजबको शैलीमा आफूलाई दोहोर्याउने गर्छ। स्क्रिप्ट पुरानै हुन्छ, पात्रहरू नयाँ हुन्छन्। त्यसैले आजको फोन भोलिको सत्ता सन्तुलनको संकेत पनि हुन सक्छ अनि फेरि एकपटक सिंहदरबारको ढोका प्रचण्डका लागि खुकुलो हुन सक्छ। तपाईलाई के लाग्छ, के प्रचण्डको डडेलधुरा यात्रा मात्र संयोग थियो कि फेरि एकपटक कुर्सीको खेल सुरु हुँदैछ? एउटा अर्को कुरा तपाईले स्मरण गर्नै पर्ने के छ भने प्रचण्डले देउबालाई फोन गरिसकेपछि नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा बुढानीलकण्ठ पुगेका छन्। बुढानीलकण्ठ पुगेर उनले देउबालाई भेटेका छन्। देउबालाई भेट्न बुढानीलकण्ठ पुगेका शर्माले भनेका छन्, देउबाजीसँग समसामयिक राजनैतिक परिस्थितिबारे छलफल भयो, देशको समसामयिक राजनैतिक परिस्थितिबारे छलफल भयो भनेका छन्। यो छलफल सामान्य नै होला, तर प्रचण्डले जसै फोन गर्नु र फोन गरिसकेपछि देउबालाई भेट्न जानुलाई संयोग मान्न सकिन्न। नेकपा माओवादी केन्द्रले आजबाट मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सुरु गरेको छ र त्यही अभियानको क्रममा प्रचण्डले देउबालाई फोन गरेको कुरा त मैले स्मरण पनि गराएँ। हवस् त, आजका लागि हट न्युज एक्सप्रेसको बिट यही मार्छौँ। फेरि एकपटक रवि लामिछाने र अदालतको विषयले चर्चा पाएको छ, चासोको विषय बनेको छ रविको मुद्दा र अदालतसँग जोडिएको प्रक्रियाका कुराहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीमाथि ठगीको आरोपमा कास्की जिल्ला अदालतले चर्को धरौटी माग गरेपछि उनीहरूले उक्त आदेश बदरको माग गर्दै उच्च अदालत पोखरामा निवेदन दिएका थिए। तर यही मुद्दामा नयाँ विवाद उत्पन्न भएको छ। पेशीबारे जानकारी नै नदिई सुनुवाई गरिएको भन्दै रवि लामिछानेका कानुन व्यवसायीले गम्भीर प्रश्न उठाएका छन्। बिहिबार उच्च अदालत पोखरामा सुनुवाईको मिति तय भयो, तर लामिछाने पक्षका वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमन श्रेष्ठ र सुरेन्द्र थापाले समयमै आफूहरूलाई जानकारी नदिएको, न त थुनामा रहेका प्रतिवादीलाई नै सूचना पठाइएको भन्दै गुनासो गरे। उनीहरूले अदालत सामु निवेदन दिँदै भने, थुनामा रहेका प्रतिवादीलाई जानकारी नै नदिई गरिएको सुनवाई निष्पक्ष हुन सक्दैन। यो विषयमा सरकारी वकिल र जाहेरवाला कानुन व्यवसायीहरूले भने प्रतिवाद गर्दै सुनवाई अघि बढाउनु पर्नेमा जोड दिएका थिए। अन्ततः अदालतले केही निर्णयहरू गरेको छ। न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन राईको संयुक्त इजलासले सुनवाई हेर्दा हेर्दैमा राख्दै आदेश दिएको छ। रवि लामिछाने र छविलाल जोशी थुनामा रहेको विषयलाई ध्यानमा राखी उनीहरूलाई कारागार कार्यालय मार्फत सूचनाको जानकारी तुरुन्त पठाइयोस्। अब खास विषय के हो त? सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि, छवि लगायतले अहिले मुद्दा खेपिरहेका छन्। कास्की जिल्ला अदालतले रविसँग 65 र छविसँग 88 लाख धरौटी मागेको थियो। उनीहरूले भने आफूहरूलाई साधारण तारिखमा राखिनुपर्छ भन्दै उच्च अदालतमा निवेदन दिए। तर अर्कोतर्फ सरकारी वकिलको कार्यालय र जाहेरवालाले भने धरौटीमा छाड्न हुँदैन, थुनामा पठाउनुपर्छ भन्ने माग राखेर उच्च अदालतमा निवेदन दर्ता गरेका छन्। अब जेठ 4 मा फेरि सुनवाई हुने तय गरिएको छ, जहाँ अदालतले दुवै पक्षको उपस्थितिमा छलफल अघि बढाउनेछ। तर अहिले प्रश्न उठेको छ, यसले नेपालको न्याय प्रणालीमा सूचना, पारदर्शिता र निष्पक्षताबारे अर्को बहस हुनु जरुरी छ। यो मुद्दा केवल एक व्यक्तिको होइन, न्यायिक प्रक्रियाको विश्वसनीयताको पनि हो। यही विषय आज रासोपाका सांसद गणेश पराजुलीले संसदमा पनि उठाएका छन्। संसदमा के भने त उनले जस्ताको त्यस्तै यो विषय यहाँनिर राख्दैछौँ।
नेपाली जनतालाई राज्यका कुनै निकायमाथि विश्वास छ भने त्यो न्यायालयमाथिको विश्वास हो। न्यायालयमाथिको विश्वास बरकरार राख्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। तर हिजो बिहिबार कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध चढेको पेशी रवि लामिछानेज्यूलाई जानकारी नै नदिकन, राज्यले पूर्वपक्षका लागि थुनामा राखेका नागरिकलाई जानकारी नै नदिकन त्यो पेशी अगाडि बढाइयो र सामाजिक सञ्जालबाट समाचारको माध्यमबाट थाहा पाएर त्यो पेशी सार्ने अधिकार त्यो सार्ने अधिकार हुँदाहुँदै त्यो पेशी सार्नको लागि अनुरोध गर्दै गर्दाखेरि पेशीलाई नसारिकन अगाडि बढाएर सुनवाई गरियो। हामी कस्तो खालको न्याय प्रणाली स्थापित गर्ने प्रयास गर्दैछौँ र न्यायालयमाथिको विश्वास बरकरार राख्ने पाटोमा हामी कसरी प्रस्तुत हुँदैछौँ भन्ने कुराको खबरदारी गर्दै सम्माननीय सभामुख मार्फत म यो जानकारी गराउन चाहन्छु।